मलाई फलानाले चाहिँ रेप गर्यो भनेर कसैले अभियोग लिएर आयो भने प्रथम दृष्टिमै यो त रेप गरेको देखिँदैन, यो मान्छे हेर्दै रेपिस्ट जस्तो लाग्दैन भनेर जसले रेपको चाहिँ जारी दरखास्त लिएर आयो उसैलाई थुनिदिने कि प्रथम दृष्टिमा जे भए पनि उसलाई थुन्ने होइन। प्रथम दृष्टिमा के भयो त्यो लुकाएर राख्ने, अनुसन्धान सुरु गर्नु पऱ्यो नि त। अनुसन्धानै नभइकन प्रथम दृष्टिमा यस्तो छ भनेर भन्ने कुरा अनुसन्धानको सिद्धान्तको विपरीत हो।
क्लिन चिट दिनु भयो।
हो, अनुसन्धानै नभइकन प्रथम दृष्टिमा यस्तो भनेर उसलाई पक्राउ गर्ने कुरा सर्वथा राज्य आतङ्क हो। यो राज्य आतङ्क म संसारको जुनसुकै मान्छेसँग डिबेट गर्न सक्छु। त्यो जो न्यायाधीशले छोड्नु पनि अस्ति मलाई 5 दिन थुनामा राख्नु पनि म उहाँसँग डिबेट गर्न सक्छु। राज्य, शासक, नेता, सरकारको भरमा आदेश निर्देश।
यसमा चाहिँ तपाईँको स्ट्यान्ड अनुसार, प्रसाईजीको उजुरी अनुसार या भने दाबी अनुसार सिआइबीले प्रधानमन्त्रीसँग चाहिँ गोप्य रूपमा अनुसन्धान गर्नुपर्ने थियो, करेक्ट?
100 होइन, उहाँले त सिधा सिधा म माथि प्रश्न उठ्यो, म ल राजीनामै दिन उहाँलाई मरे जस्तै हुन्छ भने पनि एउटा समिति आयोग छानबिन के गठन गरेर मेरो सम्बन्धमा अनुसन्धान गर भनेर आजै भन्नुपर्छ।
यो फर्जी भयो, कृत्रिम भयो, त्यो नैतिकता हुन्थ्यो
पहिलो कुरा त उहाँले राजीनामा दिएर यो देशमा अहिले यो सरकार पुरै डिजल्भ गरेर अन्तरिम सरकार गठन गर्नुपर्छ। त्यो अन्तरिम सरकार कुनै पनि तपाईँको चाहिँ अहिलेसम्म सरकारमा नगएका मान्छेहरू, नगएका दलहरू र स्वतन्त्र नागरिकहरूको तर्फबाट तपाईँको चाहिँ अन्तरिम नागरिक सरकार गठन हुनुपर्छ।
व्यक्तिहरू
अहिले तत्कालै त्यो अवस्थामा देश पुगेको छ, एकदमै डिजल्भ हुनुपर्ने स्थितिमा।
डिजल्भ हुनु पर्यो यो सरकार।
यो संविधान ल्याउने मुख्य चाहिँ स्टेक होल्डर मध्येको प्रचण्डले पनि भनिसक्नुभयो नि, अब यो व्यवस्था टिक्दैन, अब यसको काम छैन, अब यो हामीले चाहिँ संविधानमा परिमार्जन गर्ने, पुनर्लेखन गर्ने, के गर्ने काम पनि गर्नुपर्छ, यथास्थितिमा देश टिक्दैन त उहाँले भनेको आइसक्यो नि होइन।
उहाँको अभिव्यक्ति नै आइसक्यो।
अब अहिले गिरिजा प्रसाद कोइरालाज्यू हुनुहुन्न, एकजना केपी ओलीज्यू, त्यति बेला केपी ओलीज्यू हुनुहुन्न थियो, तपाईँले बालुवाटारको फोटो हेर्नुभयो होला, अगाडि माधव नेपालहरू लगायत केपी ओली त पछाडिबाट यसो टाउको देखाइरहनु भएको छ फोटोमा होइन।
माधव पछाडि बृहत रूपमा शान्ति सम्झौता हुँदाखेरि
हो हो, अब ल अहिलेलाई अब त्यसको सक्सेसर केपी ओली नै मानौँ, उहाँ लगायत मध्ये मुख्यहरूले केपी ओली बाहेक
18 वर्ष पहिलाका कर्ता धर्ता भनौँ न,
हो यिनले यथास्थितिमा देश चल्दैन भनिसके। सरकार डिजल्भ गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ र नयाँ बाटोतर्फ जानुपर्छ एउटा। तर त्यति गर्न नसक्ने हो, यसलाई रोक्ने हो भने पनि, उहाँले राजीनामा नदिने हो भने पनि मेरो सम्बन्धमा अनुसन्धान गर्नुहोस् भनेर उहाँले अनुसन्धानका लागि समिति गठन गर्नुपर्छ, गराउनुपर्छ। प्रथम दृष्टिमा भनेर थुन्दै मान्छे हिँड्ने हो भने यो त राज्य आतङ्क हो।
डिक्टेटरसिप जस्तो भयो होइन, लेखेको
हो, प्रधानमन्त्री हुँदै कोही मान्छेको अपराधका सम्बन्धमा प्रहरीले पक्राउ गर्छ, त्यो मान्छेले पो गएर मेरा विरुद्धमा अफवाह फैलायो भनेर उसले चाहिँ उजुरी हाल्नुपर्छ त।
एउटा।
केपी ओली भनेको प्रधानमन्त्री होइन नि, केपी ओली व्यक्ति हो कि, प्रधानमन्त्रीलाई भनेको होइन नि त, त्यो व्यक्तिलाई भनेको हो नि त। व्यक्तिले व्यक्तिगत रूपमा जाहेरी दिनुपर्छ, व्यक्तिगत रूपमा मुद्दा हाल्नुपर्छ।
त्यसो भए तपाईँले भनेअनुसार एउटा व्यक्तिसँग 32 अर्ब रकम, त्यत्रो धेरै रकम नेपालको अवस्थामा विदेशमा लगानी गर्ने अहिले एउटा सामान्य परिवारबाट आएको व्यक्तिसँग त्यस्तो रकमहरू छ लगानी गर्न सक्ने त्यतिको?
त्यही भएर त अनुसन्धान हुनुपर्छ त, त्यही भएर त अनुसन्धान हुनुपर्छ। यस्तो सामान्य व्यक्तिले कसरी त्यहाँ लगानी गर्यो? पहिलो कुरा लगानी गर्ने क्षमता रहेछ भने पनि राज्यको अनुमति बिना नेपालमै उद्योग धन्दा सञ्चालन गर्नुपर्ने, नेपालमै रोजगारी सिर्जना गर्नुपर्नेमा बाहिर लगेर गर्ने त देशघाती होइन, होइन र? सम्भवै रहेछ भने यस्तो व्यक्तिले कसरी त्यति जम्मा गरे भन्ने कुरा नै अनुसन्धान गर्नुपर्ने विषय हो नि त।
यो स्मार्ट एक्जिएटा चाहिँ जस त्यहाँनिर एक्जिस्ट चाहिँ गर्छ है,
त्यो त हो। यो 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 होइन, यो पूर्व नै पनि यसको विषयमा त आइसकेको छ, धेरै सञ्चार माध्यमहरूमा
तपाईँहरूले अनुसन्धान गर्दाखेरि कम्बोडियामा स्मार्ट एक्जिटा छ,
छ भन्ने आएको छ। यस
त्यसमा लगानीकर्ता मध्ये चाहिँ अहिले जसरी नाम आएको छ उहाँको पनि केही न केहीसम्मको यसो वातावरण बुझ्दाखेरि तपाईँले भनेअनुसार बहस गर्दाखेरि
होइन, आयो मिडियामा होइन भन्ने प्रमाणित केपी ओलीज्यूले गर्नुपर्छ, आएको कुरालाई होइन भन्ने प्रमाणित गर्नुपर्छ उहाँले।
यो मङ्सिर 7 गतेको विषयलाई लिएर पनि धेरैले प्रश्न गर्दा छन् कि दुर्गा प्रसाईलाई मङ्सिर 7 गतेको कारणले गर्दाखेरि पनि सम्भवतः हिरासतमा लिनुपर्ने एउटा बाध्यात्मक अवस्था बनेको हो। तपाईँलाई के लाग्छ, मङ्सिर 7मा प्रसाईसँग सत्तापक्षको एउटा डर भएर समातेको मात्रै हो कि या त फेरि चाहिँ यही मुद्दाको बहानामा अब प्रसाईलाई लामै जेल यात्रासम्म गराउने योजना छ सरकारको?
होइन, यो मङ्सिर 7लाई रोक्न एमाले नै गरेको, सरकारले गरेको हो भने चाहिँ उहाँकै कार्यकर्ताहरूले दुर्गा प्रसाईको एकदमै नजिक बनेर अनि ल यस्तो छ भनेर आफै त्यसलाई मिडियामा लिएर आएर अनि उहाँले त्यसमा प्रतिक्रिया दिनुभएपछि उहाँलाई गरेको हुनसक्छ एउटा। तर म आफ्नै कार्यक्रम 7 गते राखेकोमा अनि 7 गतेको कार्यक्रम सफल बनाउनु पर्ने अवस्थामा यो जुन प्रकरण अगाडि आयो, यो प्रकरण चाहिँ 7 गतेको कार्यक्रम रोक्नका लागि यसरी प्रस्फुटन भएको भनेर भन्दाखेरि पनि उहाँले 7 गतेको कार्यक्रम रोक्न वा सरकारले रोक्नका लागि गर्ने हो भने त सरकारले नै गराएको हुनु पऱ्यो नि त। यो सरकार पक्षधर मान्छेहरू नै लागेर 7 गते पूर्व नै उहाँलाई यसो गराएर अनि पक्राउ गरेको हुनु पऱ्यो नि, होइन? 7 गतेको कार्यक्रम रोक्नलाई नै यो गरेको हो, यस मार्फत पक्राउ गरेको हो भने त गराएको कसले हुने देखियो? 7 गते पूर्व होइन, सरकार पक्षकै, सरकारद्वारा सञ्चालित, अब एक हिसाबले भन्ने हो भने भिजिलान्तेहरू लगायतले गराएको हुनु पऱ्यो नि, होइन र?
सरकार पक्षकै कोही हुनु पर्यो।
यसको परिणाम चाहिँ यो हुन्छ, उहाँले यस पूर्व नै यो कुरो भन्नुहुन्छ, त्यो भनिसकेपछि अनि 7 गते पूर्व नै पक्राउ गर्न सकिन्छ भनेर प्लान गरेको हुनु पऱ्यो नि, होइन र? अब त्यो भएको हुनाले यसलाई धेरै आयामहरूबाट हेर्नुपर्छ।
7 गते एमाले यो जनप्रदर्शन या भनौँ जनजागरण भनेको छ एमाले, होइन?
हो,
एउटा सरकारमै भएको व्यक्ति जसको प्रधानमन्त्री आफै आसीन हुनुहुन्छ उहाँ र सडकमा एमाले उत्रिँदैछ, यसले कस्तो खालको एउटा छवि बनाइरहेको छ सरकारले आफ्नै? खासमा सडकमा त विरोधीहरू या त प्रतिद्वन्द्वीहरू, प्रतिपक्षमा रहेकाहरू अक्सर आउने गर्छन्, सत्तामै भएका पार्टी चाहिँ सरकारमा आउनुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले सिरियलहरूमा दैत्यहरूको हाहु गर्दै जुलुस लागेको देख्नु भएको छ नि, होइन? सिरियलहरूमा, धार्मिक सिरियलहरूमा त्यस्तै हो यो।
त्यो बाध्यता के छ त्यस्तो गर्नुपर्ने, जनजागरणको नाममा, जनतालाई जागरण गर्नुपर्ने भन्ने नाममा?
लुट होइन, लुट्नेहरूको विरुद्धमा बोल्यो भने तिमीहरूलाई ठिक पार्छौँ भन्ने बाहेक त्यसको नारा केही पनि हुँदैन। यो लुट व्यवस्था, संसदीय व्यवस्थाको विरुद्धमा बोल्यो भने तिमीहरूलाई ठिक पार्छौँ, यही शोषक सत्ता चलाइरहनुपर्छ भन्नेहरूको र यसबाट अलिअलि तपाईँको लुटेर चाटेर बाँडेर खान पाउनेहरूको मात्रै त्यो जुलुस हुनेछ। हेर्नु होला, त्यहाँ मान्छे हुँदैन।
शक्ति प्रदर्शन जस्तो देखिन्छ यसो हेर्दा त।
अब देखिन्छ नि त शक्ति कस्तो हुन्छ।
1 लाख बढी मान्छे उतार्ने भन्ने छ,
अनि 1 लाख त देशैभरि तपाईँको यत्रो चाहिँ स्थानीय निकायहरूदेखि लिएर पार्टी कमिटी छ, जहाँ लुटेराहरूको अलिअलि अलिअलि थोरै भाग खाने मान्छेहरू छन्। देशैभरिको एउटा सानो बाटो बन्ने, एउटा कुलेसो बन्ने, एउटा पुलेसो बन्ने, एउटा पार्क बन्ने, एउटा तपाईँको चाहिँ मान्छे बस्ने चाहिँ गाडीमा चाहिँ बस बिसनेको छेउको चौतारो बन्ने कुरामा समेत कमिसन खाने, यी सबै मान्छेहरूको सङ्ख्या जोड्नुभयो भने यत्रो 3 करोडमा 1 लाख भनेको अनि कति हुँदो रहेछ त?
कोही न कोही इन्भल्भ छ।
केही हो त त्यो सङ्ख्या? 1 लाख आयो भने त्यो सङ्ख्या हो त।
र काठमाडौँको सडकमा उत्रिँदाखेरि धेरै देखिन्छ।
काठमाडौँमा तपाईँ झन्डै 1 करोड मान्छे छन्, होइन र? देशको 3 करोड जति तपाईँले भन्नुभयो भने पनि हेर्नुहोस् त, त्यसको ऊ अनुसारै पनि हेर्ने हो भने 65 लाख जति त काठमाडौँको जनसङ्ख्या हो।
भोलि त्यो मङ्सिर 7 गतेको प्रदर्शन भनेको शक्ति प्रदर्शन मात्रै हो त त्यसो भए एमालेको?
शक्ति प्रदर्शन होइन, लुटी खानुपर्छ र नेता लुट्ने नेताहरूलाई जोगाउनुपर्छ भन्नेहरूको मात्रै त्यो एउटा चाहिँ तपाईँको आतताईहरूको चाहिँ उन्माद प्रदर्शन हो, अरू केही पनि होइन।
अब
शक्ति प्रदर्शन र उन्माद प्रदर्शन फरक कुरा हो।
प्रसाईजीको बारेमा तपाईँले बहस गरिरहँदाखेरि के देखिराख्नु भएको छ? अबको कानुनी प्रक्रियाहरू कसरी अगाडि बढ्दैछ?
अब उहाँलाई 5 दिनको म्याद थपिएको छ। यो 5 दिन सकिएपछि उहाँलाई चाहिँ छोड्नुपर्छ, छुट्नुहुन्छ भन्ने लाग्छ मलाई।
छुट्नुहुन्छ भन्ने लाग्छ कि या त फेरि त्यस्तो के
होइन, अनुसन्धान त जारी नै रहन्छ। उहाँ छुट्ने समय आधारै छैन तपाईँको राख्ने।
सम्भावना छ छुट्नै सक्ने अहिले?
अहिले त तपाईँको यो सत्ताको चाकरी गरेर नै राखेको हो।
त्यो ग्यारेन्टेड 5 दिनपछि चाहिँ छुट्नुहुन्छ।
होइन, मैले ग्यारेन्टी त भन्न सक्दिनँ होइन, तर आधार छैन राख्ने। चाकरी बाहेक केही पनि होइन यो प्रहरीको। यो तपाईँको चाहिँ उहाँलाई नै मुद्दा चलाउने, उहाँले देखाएका कुरामा अनुसन्धान गर्नुपर्ने हो। स्वागत नेपालले यहाँ यसो यस्तो गडबड गर्यो भनेर मिडियामा आयो भने मिडियावालालाई पक्राउ गर्दैन, मलाई पक्राउ गर्ने हो। ओलीले यसो गरे भनेर भन्ने हो भने त्यो भन्नेवालालाई पक्राउ गर्ने होइन, पहिला ओलीलाई पक्राउ गर्नुपर्छ। यो हो नि त अहिलेसम्म हुँदै आएको त। तर शोषक सामन्तलाई त हुँदैन, होइन र? त्यस कारण तथ्य यो हो, मनमा न्याय नभएका मान्छे गएर फ्याटफ्याट तपाईँको न्यायाधीश भइसकेपछि फेरि यस्तो हुन्छ आदेश निर्देश।
अहिलेको संवादमा जस्तै प्रसाईसँग संवाद हुँदाखेरि के भन्नुहुन्छ उहाँले? त्यस्तो किसिमको उहाँको मनोबलको बारेमा तपाईँले निकट रूपमा हेर्नुभयो होला।
होइन, मनोबल त उच्च छ। क्यान्सर भएर उहिले मर्न आँटेको मान्छे बाँचेर यतिसम्म नाफाको जिन्दगी पाउनु भएको छ, उहाँलाई के मनोबल गुम्ने हुने कुरैबाट थाहा हुँदैन र, होइन र? यसरी हामी जस्तो ठ्याक ठ्याक बोल्ने मान्छे, उहाँ जस्तो बोल्ने मान्छे मनोबलको त कुरै नगरे हुन्छ। जुनसुकै हामीलाई गुमाउन के छ र?
हिरासतमा हुँदाखेरि पनि उहाँ चाहिँ त्यो डगमगिनु भएको छैन।
केही छैन, खालि औषधिहरू टुट्ला कि भन्ने एउटा कुरा हो। अघिल्लो पटक उहाँलाई एउटा हस्पिटलमा राखेको बेलामा षड्यन्त्र गरेर अरू चिजहरू खुवाउन लागेपछि उहाँलाई त्यति बेला चाहिँ अप्ठ्यारो भएको थियो
षड्यन्त्र भएको थियो हस्पिटलमा, रिसेन्टको कुरा गर्दै हुनुहुन्छ,
हस्पिटलमा। अदालतमै उहाँले पनि भन्नुभएको छ, मैले प्रस्तुत गरेको छु अघिल्लो पटक, लास्ट टाइम हो त्यो भएको छ।
रिसेन्टली लास्ट टाइम
अदालतमा उहाँले न्यायाधीश सामु पनि भन्नुभएको छ,
के थियो त्यस्तो शङ्का गर्नुपर्ने
उहाँलाई खानेकुरामा गलत कुराहरू मिसाइएको भन्ने भइसकेपछि उहाँले त्यहाँ खाना भर्न छोड्नु भएको थियो।
हस्पिटलमा?
हो, आफै बताउनु भएको छ अदालतमा है। त्यो भएको हुनाले खतराहरू छन्, तर
भनेपछि उहाँलाई हिरासतमा पनि थ्रेट छ।
थ्रेट छ, एकदमै थ्रेट छ। तर मर्न डराउने मान्छे त त्यो नजन्मेको भए पनि हुन्छ नि। मर्छु होला भनेर, मार्छन् होला भनेर चाहिँ डराउने मान्छे त्यो फिक्स हुन्छ कि मर्ने कुरा चाहिँ कसरी मर्ने, कहाँ मर्ने, कति बजेर कति मिनटमा मर्ने भन्ने कुरो पहिल्यै फिक्स हुन्छ। त्योभन्दा एक सेकेन्ड पनि अगाडि कसैले मार्न सक्दैन। त्यो लेखेको चाहिँ टर्दैन भनेपछि तपाईँ डराउनु चाहिँ किन हुन्छ? त्यो त हुन्छ नै हुन्छ, होइन? अहिले नै यति बेला यहाँ एउटा मान्छे चेरिबल बोकेर के गरेर आयो भने पनि मैले यो टेबल उचालेर पनि उसलाई खतम गर्न सक्छु, वा म यहाँबाट यो फोडेर त्यो सिसाबाट बाहिर हाम फालेर बाँच्न सक्छु, वा मेरो आज कन्फर्म मर्ने दिन रहेछ भने म आजै मर्छु। यसमा कति पनि नडराए हुन्छ।
तर प्रसाईजीको आन्दोलन त तुइयो नि होइन?
त्यसो भएको हुनाले
अब यो मङ्सिर 7 गतेको लागि भनिएको चाहिँ
होइन, आन्दोलन कहिले पनि तुइँदैन। शोषक सत्ता चाहिँ क्रमशः धोद्रो रुख हो, त्यो क्रमशः क्रमशः धोद्रिँदै धोद्रिँदै गएर त्यो ढल्छ नै ढल्छ। र व्यवस्था विरुद्धको चेतना महान आँधी हो, त्यो आँधी बढ्छ नै बढ्छ। एउटा मान्छे मऱ्यो भने पनि त्यो रोकिँदैन, फेरि झन् बढ्छ।
मङ्सिर 7मा भृकुटी मण्डपमा नेकपा एमाले जनसागर उतारिरहँदा प्रसाईको पक्षमा कोही व्यक्तिहरू आउलान् या त फेरि जुन एउटा तोकिएको थियो मङ्सिर 7 गतेको चाहिँ
होइन, शोषक सत्ता कायम रहनुपर्छ भन्ने मान्छे कसरी जनसागर हुन्छ? त्यो त आतताईहरूको उन्मादको बाहेक प्रदर्शन केही पनि हुँदैन, त्यो जनसागर हुनसक्छ?
मङ्सिर 7मा प्रसाईको पक्षमा मान्छे उत्रिलान् जस्तो लाग्छ अहिले, किनकि उहाँ भित्र गइसक्नुभयो।
मैले होइन यस्तो हुन्छ, व्यवस्था विरुद्ध नि एकजना मान्छेले अर्को एकजनालाई कन्भिन्स गर्यो भने पनि 100% वृद्धि हो, हो कि होइन? हामीले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुरामा मैले एकजनालाई कन्भिन्स गरेँ भने नि, म एक मात्रै थिएँ, अर्को एक भयो भने 100% बढेको हो। सत्ता पक्षको मान्छे 1 लाख आयो र यो व्यवस्थाको विरोधी मान्छे एकजना उभियो भने त्यो 1 लाखभन्दा एकजना धेरै हो। जहिले पनि खान पाउने चाट्न पाउने मान्छेहरू त सङ्ख्या यसै पनि ठुलो भइहाल्छ नि, होइन र? तर त्यसका विरुद्ध एक्लै उभिने एउटा मान्छे त्यो 1 लाखभन्दा बढी हुन्छ जहिले पनि। कुनै पनि व्यवस्था विरुद्ध उभिने मान्छेहरू पहिला सुरुमा एक हुन्छ, थोरै हुन्छन्, र त्यो थोरै भनेको तपाईँले आँखाले देख्दा एक देख्नुहुन्छ, 1 लाखभन्दा बढी हुन्छ एकजना। त्यस कारण त्यो कुनै जनसागर हुने छैन एमालेको। त्यो शोषक सत्ता टिकाउनुपर्छ, संसदीय व्यवस्था राख्नुपर्छ, विदेशी दलालहरूको नेपालमा चाहिँ रजगज चल्नुपर्छ, एमसिसी को माध्यमबाट नेपालको अस्मिता लुट्नुपर्छ भन्ने मान्छेहरूको सङ्ख्या तपाईँले 1 लाख होइन 1 करोड आएछन् भने पनि त्यो एकजनाभन्दा थोरै नै हो। देशभक्ति भएको एउटा मान्छे 1 करोडभन्दा पनि बढी हुन्छ। यसैले गर्दा एमालेको केही पनि हुने छैन।
एकजना मात्रै मान्छे पनि तिनीहरूभन्दा बढी हुनेछ।
यो एमाले यसको यो अहिले जुन प्रसाईजीबाट आएको छ दाबी, त्यसलाई खण्डन गरिरहँदा एमालेकै केही शीर्षस्थ व्यक्तिहरू पनि कम्बोडियातर्फ जाने क्रम जारी रहेको छ, यसबारे केही जानकारी पाउनुभयो तपाईँले?
शीर्षस्थ कसरी हुन्छ? एमसिसी मान्छे मान्ने मान्छे निचस्थ हुन्छ कि शीर्षस्थ हुन्छ? जो मान्छेले नागरिकता अध्यादेश मार्फत देश विदेशीलाई बुझाउन खोज्दैछ त्यो निचस्थ हुन्छ कि शीर्षस्थ हुन्छ?
त्यहाँ केही त्यसो भए कम्बोडिया किन गइराख्नु भएको छ उहाँहरू?
जो मान्छे नेपाल आमाको अस्मिता आफै लुट्न तयार हुन्छ र विदेशीलाई खुसी बनाएर पैसा खान्छ त्यो मान्छे शीर्षस्थ कसरी हुन्छ? मिडियाले कसरी त्यस्ता मान्छेलाई शीर्षस्थ भन्न सक्छ? शीर्षस्थ त मजदुरहरू हुन्, किसानहरू हुन्।
ती पात्रहरू अहिले कम्बोडिया जानुको केही रिलेसन छ त्यो काण्डसँग या दाबीसँग?
यो अहिलेको विषयमा प्रमाण नष्ट गर्न जानुभएको हो, जान तयार गर्नुभएको हो।
जानु चाहिँ भएको छ।
यो आइसकेको छ मिडियामा जाने तयारीको
स्वयं यो प्रदर्शनको चाहिँ कमान्डर भट्टराईजी नै त्यसको अग्रसरतामा चाहिँ कम्बोडिया जाने कुरा या त त्यो प्रावधान भइरहेको छ भन्ने जानकारी आएको छ।
होइन। यो जे जति उहाँहरू जाँदै हुनुहुन्छ यो सम्बन्धी प्रमाण नष्ट गर्न जान खोज्दै हुनुहुन्छ। उहाँहरूको त कति बेला इक्वेसन यताउता हुन्छ हामी जनतालाई थाहा छैन र। एकछिनमा सत्ता पक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हामीलाई थाहा छैन र। त्यो भएको हुनाले नेताहरूको त मरिसकेपछि पनि लास लगेर जलाउँदाखेरि जलाउने समुदायले त्यो पुरै खरानी नपखालिकन फर्क्यो भने नेता न हो के विश्वास, फर्केर आउला कि भन्ने डर हुन्छ।
बित्ते लाग्यो भन्ने डर, बित्ते लाग्यो भन्ने डर।
डर हुन्छ। भनेपछि यिनीहरूको कुरामा कुनै विश्वास नगरे हुन्छ। आध्यात्मिक मान्छे, धार्मिक मान्छे, अभक्ष्य नखाने मान्छे होइन, तपाईँको चाहिँ तिलक इत्यादि के कति आफ्नो आफ्नो धर्म कर्म अनुसार कसैले नलगाउला तिलक, कसैले कण्ठी नलगाउला होइन, कसैले जनाइ कन्दै नलगाउला, तर आफ्नो त मान्छ नि होइन। कसैले चाहिँ तपाईँको अल्लाह मान्ला, कसैले चाहिँ ल जिजसै मान्ला, कसैले चाहिँ तपाईँको आफ्नो अब त्रिपिटक मुन्दुमदेखि लिएर सुत्तनी पत्त ललित विस्तर होइन, वेद कुरान पुराण बाइबल मान्ला। तर यो नमान्ने भन्दा चाहिँ मान्ने नै राम्रो हो कि। आफ्नो मानोस् न, अरूलाई केही नगरोस्, आफ्नो मान्नेवाला राम्रो। त्यस कारण अनाध्यात्मिक मान्छेभन्दा आध्यात्मिक मान्छे राम्रा हुन्। र यी अनाध्यात्मिकहरूको झुन्ड जुन छ, अनाध्यात्मिक भनेको पापिष्टहरू, यी पापिष्टहरूको झुन्ड जुन छ त्यो पापिष्ट भनेकै अन्यायी हो। त्यो अन्यायी भनेको नै शोषक हो। त्यो शोषक अन्यायी पापिष्ट भनेकै आमा विरोधी हो। आमा भनेको देश हो, देश विरोधी हो। अब यस्ता देश विरोधीहरूले एकैछिनमा सरकारमा हुँदाखेरि एक थोक बोल्छन्, बाहिर आउने बित्तिकै अर्को थोक बोल्छन्। त्यसैले संसारमै सबैभन्दा अविश्वासिला मान्छेहरू यिनीहरू छन्। भनेपछि त्यहाँ को को जान्छन् म जान्दिनँ, तर जो जाँदैछन्, जाने प्लानमा छन्, यिनीहरू यो प्रमाण नष्ट गर्न जान लागेका हुन् भन्ने मेरो आशंका छ।
हामी अब अन्तिम अन्तिमतिर छौँ। जियो पोलिटिक्सले पनि अहिले यो चर्चा पाइरहेको छ, खास गरेर इन्डियाले चाहिँ ओली सरकारले त्यति नरुचाएको भन्ने कुराहरू आइरहेको छ र इन्डियन मिडियामा पनि यही विषयलाई, कम्बोडियाकै विषयलाई उठाइएको छ। WIONले पनि बडो विस्तृत रूपमा यसलाई कभरेज दिइरहेको छ, अन्य इन्डियन मिडियाहरूमा पनि आइरहेको छ। यसले कतै ओली सरकारको अब टाइम पिरियड लगभग अन्तिमतिर आएको भन्ने प्रश्न त उठाएको छैन
होइन, ओलीको सरकार त आज होइन, चलेकै 31 वर्ष भइसक्यो। इन्डियाले के विश्वास नगर्नु? यत्रो महाकाली सुम्पिनु भएको छ इन्डियालाई, के विश्वास नगर्नु?
अहिलेको अवस्थामा भन्दा।
अहिलेको मात्रै मूल्याङ्कन हुन्छ र इन्डियाको खुफिया संयन्त्रको हाकिमले राति 12 बजे एक्लै भेट्छ केपी ओलीलाई, थाहा छ नि होइन समाचार? के विश्वास नगर्नु? तर उसले के गर्छ भने जहिले पनि नोकर चाकरहरू मध्ये कहिले एउटालाई माथि कहिले अर्कोलाई माथि गरेर उनीहरू बिचमा शक्ति सङ्घर्ष गराएर अनि सन्तुलन कायम गर्न खोज्छ।
इन्डियाले चाहन्छ अहिले ओली नै होस् भनेर।
होइन, महाकाली यत्रो दिने मान्छेलाई चाहिँ होइन नचाहेको भए अहिले भइरहन्थ्यो र। यहाँनिर यो ओली, देउबा, राप्रपा, रासोपा यी जति छन् नि होइन, यो जसपा सपा लोसपा, यी सबै यिनीहरूकै मैले चाहिँ कम तपाईँको भक्ति गर्न पाएँ, माफी चाहन्छु भन्दै जाने र म चाहिँ बढी तपाईँको सेवा गर्छु भन्ने प्रतिस्पर्धा नै छ यिनीहरूको। त्यो बिचमा उसले टेस्ट गर्न कहिले एउटालाई भन्छ, कहिले अर्कोलाई तिमी मेरो नजिक हो भन्छ, यति मात्रै न हो। त्यो भएको यी सबै इन्डियाको नजरमा बराबरी हुन्। चाइनाले पनि यही ढङ्गले बुझाएको छ।
तर पछिल्लो समय चाहिँ प्रचण्डजीको मुद्रा अलिकति निकै हर्षित छ कि उहाँले चाहिँ फेरि पनि यो मेरो जादुमय नम्बर चाहिँ छिट्टै फर्किन्छ भन्नेमा विश्वस्त छु भनेर भाषण गर्दै हुनुहुन्छ।
यस्तै अब हेर्नुहोस् है त,
त्यसले गर्दा चाहिँ यो सरकार कतै अब डगमगिने हो कि भन्ने एउटा आशंका गर्न खोजिएको।
यो नियमित आकस्मिकता हो होइन। सञ्चार माध्यमहरूमा यसमा कहिले ओली आउला कि यो ढल्ला कि यो जाला कि होइन, व्यवस्था कसरी ढाल्ने त्यसमा केन्द्रित हुनुपर्छ। आइरहन्छ नि, केपी भइरहन्छ, ओली भइरहन्छ, देउबा भइरहन्छ, यो अर्को को भइरहन्छ होइन।
यसमा छलफल गर्ने होइन। छलफल के हो? यो संसदीय व्यवस्था अन्त्य गर्ने। यसको कुनै अर्थ छ? म 31 वर्ष अघि महाकाली सन्धि मार्फत नेपाल इन्डियाको चरणमा बुझाएका ओली देउबाहरूको समय नै अहिले पनि देखिरहेको छु। यो 31 वर्ष बिचमा नेपाल जहाँको त्यहीँ छ, एक इन्च पनि अगाडि बढेको छैन, त्यो इन्डियाकै गुलामी गरिरहेछ। यसैले हामीले यो व्यवस्था ढाल्ने हो। जनताले नचाहेको काम सरकारले गर्यो भने तपाईँको रिकल गरेर तल झार्न पाउने व्यवस्था हुनुपर्छ भन्नेतर्फ जाने हो। म चाहिँ यो सरकार ढल्ला कि नढल्ला कि कुन चाहिँ नोकरले कति बढी उसको मालिकलाई सेवा गर्दैछ भन्ने कुराको हामी मूल्याङ्कन गरेर बस्यौँ भने हामी डुब्छौँ। हामीले त्यसमा छलफल गर्ने नै होइन।
तपाईँको स्ट्यान्ड यो व्यवस्था नै परिवर्तन।
यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। यो यिनीहरूको सरकार बन्ने ढल्ने बारेमा छलफल गरेर म चाहिँ त्यो अरूलाई मनोरञ्जन मात्रै प्रदान गर्ने पक्षमा चाहिँ छैन।
अलिकति यो कानुनी कुरा नि, एउटा व्यक्ति जसको चाहिँ नागरिकतामा एउटा नाम छ र त्यही व्यक्तिले बैङ्कमा चाहिँ गएर थोरै नाममा तलमाथि हुँदाखेरि या 10 सिग्नेचर त हाम्रै अक्सर ब्याङ्कमा भएको सिग्नेचर र नागरिकतामा भएको सिग्नेचर नमिल्ने अधिकांशको हुन्छ, तर नामको कुराहरू चाहिँ कहिले नागरिकताको नाम र बैङ्कको नाम नमिलिकन त्यो व्यक्तिकै खाता रहेको या त त्यही व्यक्तिको नाममा खाता चलेको त्यो त हुनसक्छ होइन? के हुन्छ?
मजाले हुन्छ। तपाईँको इन्टेन्सनल्ली पनि अर्कै नाम तयार गरेर पछि क्वेसन उठ्यो भने यो जवाफ दिन्छु भनेर पनि गर्न सकिन्छ। मजाले त्यहाँ चाहिँ तपाईँको कुनै चाहिँ मिस्टेक भएको रहेछ, सामान्य त्रुटि भने त्यो त्रुटिमा पछि गएर सच्याउन पनि मिल्छ। सिग्नेचर पनि के हुन्छ भने मेरो अहिले जुन सिग्नेचर छ नि, मसँग त फेरि म यस्तो मान्छे हो कि तपाईँले मेरो 2044 सालतिरदेखिको सबै जसो डकुमेन्टहरू मेरै हस्ताक्षर हातले लेखेको सुरक्षित राखेको छु। मैले धेरै सञ्चार माध्यमहरूमा काम गरेँ, स्वदेशीदेखि विदेशीसम्म। त्यहाँ गरेको राजीनामा पत्रहरू पनि सुरक्षित राखेको छु, डायरीहरू सबै सुरक्षित छन्। हेर्नुहोस्, 48 सालमै तपाईँको चाहिँ पत्रकारिता स्वतन्त्र हुनुपर्छ, दलसँग आबद्ध हुनुहुँदैन भनेर, दलको भ्रातृ सङ्गठनहरू हुनुहुँदैन भनेर जारी गरेको विज्ञप्ति अहिले पनि ओरिजिनल छ। त्यसमा मैले गरेको सिग्नेचर जुन छ नि, म रेगुलर सिग्नेचर गरिरहेको छु, तर मेरो सिग्नेचर परिवर्तन हुँदै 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 अहिले आएर त एकदमै डिफ्रेन्ट देखिन्छ सुरुको भन्दा अहिले हो।
भनेको त्यो चाहिँ स्वाभाविक।
अब ब्याङ्कहरूमा के हुन्छ भने यसरी सिग्नेचर क्रमशः क्रमशः परिवर्तन हुँदै 10 वर्ष जतिमा मान्छेको सिग्नेचरको स्ट्रोक्सहरू चेन्ज हुन्छ, ओभरअल सिग्नेचर होइन। सिग्नेचरको बारेमा नेपालमा विद्वान भनेको मान्छे चाहिँ डाक्टर पद्मप्रसाद काफ्ले। हेर्नुहोस्, डाक्टर पद्मप्रसाद काफ्लेले यो चाहिँ तपाईँको सिग्नेचरमै PhD गर्नुभएको हो उहाँले।
हजुर।
हेर्नुहोस्, उहाँलाई विश्वका अरू अरू देशका ब्याङ्कहरूले पनि यो सिग्नेचर किर्ते हो कि सही हो, ठिक हो भनेर परीक्षण
क्यामेरामा थोरै देखाइदिनु होला कभर।
गर्नका लागि म उहाँको चेलो पनि हो होइन, अहिले त उहाँले छोडिसक्नु धेरै पुरानो,
कभर चाहिँ देखाइदिनु होला। हजुर।
उहाँ हस्ताक्षर विज्ञ हो। न्यायाधीशहरूको नियुक्ति भइसकेपछि नि कसरी सत्य कृत्य छुट्याउने भनेर अनुसन्धान अधिकृत न्यायाधीशहरूलाई पनि तपाईँको चाहिँ प्रशिक्षण दिने मान्छे हो।
लिखित परीक्षण विज्ञान, लिखत परीक्षण विज्ञान।
यो लिखत लिखत डकुमेन्ट्स होइन, उहाँ हुनुहुन्छ पद्मराज काफ्लेज्यू। उहाँ हस्ताक्षरको, उहाँले तपाईँको ह्यान्डराइटिङ चाहिँ एउटा आफैले गल्ती गरेर पठाउनुहोस्, अर्को सही गरेर पठाउनुहोस्, ठिक, त्यो उहाँले परीक्षण गरेर यो सत्य हो यो कृत्य हो भनेर सर्टिफाई गर्नुहुन्छ र अदालतले मान्छ। उहाँहरूको पनि धारणा यो पुस्तकमा के छ भने होइन, धेरै वर्ष चाहिँ अगाडिको यो उहाँको आफ्नै ह्यान्डराइटिङले लेखेर दिनुभएको मलाई होइन। अब गुरु हुनुहुन्छ पद्मभित्र उहाँको ल्याप्चे छ, हेर्नुहोस्, उहाँ ल्याप्चे र हस्ताक्षर विज्ञ हुनुहुन्छ। उहाँको फाइन्डिङ के छ, विदेशीलाई पनि पढाउनुहुन्छ उहाँले। हेर्नुहोस्, हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर पनि परिवर्तन हुन्छ, त्यो कसैको चाँडो पनि हुन्छ, स्ट्रोक्सहरूमा परिवर्तन आउँछ। ओभरअल तपाईँको चाहिँ त्यसको एउटा स्ट्रक्चरमा चाहिँ उस्तै देखिन्छ, तर स्ट्रोक्सहरूमा चाहिँ परिवर्तन आउँछ। हो, त्यसो भएको हुनाले पछि पछि गएर यो मिलेन भनेर ब्याङ्कले भन्न सक्छ, अनि फेरि त्यो व्यक्तिलाई बोलाएर हस्ताक्षर तपाईँको करेन्ट हस्ताक्षर पहिला यस्तो थियो, अहिले हुँदै हुँदै यस्तो आएको छ, यसरी नै हामीले यति वर्षदेखि चेकमा दिँदै आएका छौँ, अब तपाईँको हस्ताक्षर अपडेट गर्नुहोस्।
यस्तो छ भनेर देखाइदिन्छ, केवाइसी भर्नुहोस् भन्छ होइन?
हो, केवाइसी एउटा कुरा भयो, तपाईँको सिग्नेचर अपडेट पनि गर्न लगाउँछन्। विश्वका धेरै ब्याङ्कहरूले त्यस्तो गर्छन्, गर्न लगाइन्छन्, सामान्य हो।
त्यो सामान्य प्रक्रिया नै हो होइन?
हेर्नुहोस्, अब नामहरू आफैले इन्टेन्सनली गलत लेख्ने वा अर्कोले भरिदिएको छ भने अनि धेरैजसो हाकिम साहबहरू इत्यादि लगायत अर्काले भरिदिन्छ अनि आफूले यसो हान्छन् मात्रै होइन, नाममा त्यो पनि हुनसक्छ।
नाममा पनि परिवर्तन हुन सक्छ थोरै बहुत।
यो भएको हुनाले यो सामान्य कुरा हो। सत्य के हो भनेर हेर्नु पऱ्यो नि त, टेक्निकल कुरा मात्रै हेर्न हुँदैन। उहाँले राखेको चाहिँ हो कि होइन, हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो कि केपी ओलीज्यूले नाम र हस्ताक्षर मिलेन पैसा चाहिँ छ भनेको पनि त मान्न सकिन्छ नि त, सकिँदैन?
नाम र हस्ताक्षर मिलेन भन्नुभएको,
पैसै छैन त भनेको होइन नि त, राखेकै छैन त भनेको होइन नि त, नाम मिलेन हस्ताक्षर मिलेन पो भनेको त।
त्यसको चाहिँ खोजीनीति हुनै पर्यो। त्यो आधारमा कृत्य भयो।
अनि अहिलेसम्म उहाँले राखेको छैन होइन भन्नुभएको छैन, छैन होइन भन्ने प्रमाणित गर्नुभएको छैन, खालि हस्ताक्षर मिलेन नाम मिलेन यो होइन। अब हो कि होइन भन्ने सिआइबीले पत्ता लगाउनुपर्छ कि।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
आभार व्यक्त गर्छु।